So hi everyone and good morning, welcome back to the RK Vlogs। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे एन्ड न्यू भ्लगमा। र म चाहिँ अहिले उठिसकेँ बिहान बिहान होइन, 10:30 हुन लागिसक्यो। यो एकछिन मार्केटतिर जानु पऱ्यो बबल ऱ्याप लिन। र यसलाई चाहिँ म सिधा क्याफे लैजान्छु। यसलाई क्लिन पनि गर्नु छ, सब क्लिन गरेर यसलाई यसको सब अलग अलग गरेर पार्टलाई अनि पार्सल गर्नुपर्ने हो। प्याक गरेर अनि कुरियर गरिदिने, भोलि पर्सि नि पर्सि कहिले हुन्छ गरिदिने। टक्क पारेमा पठाइदिए ठिक हुन्छ। बेला बेला बनाउला, आउने हो अब 2-3 महिनापछि। गाइज होइन, ओह्रालोमा साइकललाई, अब साइकलको पछाडि त केही छैन, त्यही कारणले चाहिँ ओह्रालोमा धक्का दिएर चलाइरहेको छु। अलि अलि अगाडि गएर उत्रिनु पर्ने मैले। चाहिँ साइकलको बबल ऱ्याप चाहिँ पाएन, तर त्यहाँ कट्टा बोरा हुन्छ नि त्यो चाहिँ मैले पार्सलको लागि पाएँ। अब केही न केही फोम टाइपको खोजेर यसलाई पार्सल चाहिँ गरिहाल्नु पर्ने हो। र यसलाई चाहिँ म गुड्काउँदै लगिरहेको छु अहिले क्याफेतिर। क्याफेमा लाग्छु लगेर। टक्क हेर्नु जङ्गलहरू, यस्तो दोकानहरू फुटेको यतातिर। टक्क हरियाली छ, गाडीहरू पनि भनावट। पानी आइरहेको छ यार, सिमसिमे पानी परिरहेको छ, सिमसिमे पानी परिरहेको छ यतातिर होइन। हामीहरू पानी आयो, हल्का शान्ति मिल्ने हो, तर क्याफेमा चाहिँ घामै हुने हो। यस्तो बवाल छ कि हेर्नु न, जङ्गलै जङ्गलमा घरहरू। हाम्रो चाहिँ यता हो बाटो, हाम्रो रुममा जाने बाटो यो। अहिले चाहिँ म फटाफट गइरहेको छु क्याफेतिर। अहिले चाहिँ म पुगिसकेँ क्याफे र यसलाई चाहिँ कुनै ठाउँमा राखिदिनु पऱ्यो, किनभने पछि चाहिने हो यो। रेनकोट रुची गयो यार। कस्तो गर्मी छ न मासु।
यस्तो वाला गरे।
यस्तो वाला गरे। ल गाइज, म चाहिँ रेडी हुन्छ, अब लाग्छु आफ्नो ड्युटीतिर। गाइज, अहिले चाहिँ आइसक्यो म फेरि होइन ड्युटीमा। अहिले भर्खरै हल्का फ्री भएँ, हल्का हुन्छ नि फ्री भएको छु अहिले। मेरो बसेको छु मस्तले गेम खेलिरहेको छु। म चाहिँ गेम खेलिरहेको छु। आज चाहिँ केटाहरूलाई म्यागी बनाएँ, म्यागी खाइदिरहेको छु, म्यागी खाइदिरहेको छु। म्यागी खासै खासै त खान्न म, फेरि पनि आज खाइदिरहेको छु, किनभने धेरै पछि खाएको भइहाल्यो, कति महिनापछि खाएको छु म्यागी म। इन्डिया भएर पनि म्यागी के मलाई नर मन पर्दैन खासै चाउचाउ यताउता। गाइज, अहिले चाहिँ राति भइसक्यो र म के गरेर आएको छु भनेपछि कुकुरलाई खाना दिइरहेको छु। हाम्रो सर चाहिँ हुनुहुन्न, सर चाहिँ बाहिर गइहाल्नुभयो। अनि मदर, मदर, यसको नाम चाहिँ मदर हो, मदर ले खा। यसलाई खाना अब रुममा त ताला लगाइदिए। यो खास गरी रुममा बस्ने कुकुर हो, रुममा मात्र बस्छ यहाँ आएर। अब रुम बन्द छ, त्यही कारणले चाहिँ बाहिर उभिया छ। अब खै रुममा अहिले कोही बसेको छैन नि त, त्यही कारणले चाहिँ यो बाहिरै छ। अब हेरौँ यो कहाँ पो जाने हो यो यहाँ बाहेक आजभोलि क्याफेमा आउने हुन्न, 4-5 दिन भयो यो क्याफेमा आउने हुन्न। क्याफेमा आउनु यहाँ उभिएको थियो, मैले बोलाएर पनि आएन। लास्टमा अहिले यहीँ आएर खानासाना दिएको छु। हेरौँ अब बस्ने चाहिँ त्यही होला। यसको बिस्तारा बरु भए भए भित्र छ, बाहिर लिएर आउँथेँ, यहाँ कुनामा राखिदिए पनि भइहाल्थ्यो। गरिन्छ। आरामले खा, आरामले। अब ल गाइज, चाहिँ म पुगिसकेँ रुम, र रुम पुगिसकेर अब मलाई गएर फर्स्टमा फ्रेस हुनु छ, नुहाइ धुवाइ गर्छु, फ्रेस हुन्छु। त्यसपछि कपडाहरू पनि धुनु छ, धेरै कामहरू अहिले गर्नु छ मलाई रुममा। र आजको चाहिँ भोलि पनि अब चाहिँ एकछिन मार्केटतिर जानुपर्ने, अनि पोस्ट अफिस पनि जानुपर्ने त्यो साइकलको लागि कुरा गर्नलाई। र बबल ऱ्याप त पाएन, अब भोलि कुनै एउटा फर्म जस्तो टाइपको केही किनेर त्यसलाई ऱ्याप गरेर राम्रोसँग साइकललाई सब पार्ट पूर्जाहरूलाई हेरौँ भोलि। अब भोलि हेरौँला के के हुन्छ। र आज चाहिँ धेरै लामो हुन्न भ्लग, मलाई चाहिँ भ्लग पनि एडिट गर्नु छ अहिले। नुहाइधुवाइ गरिसकेपछि, कपडा धोइसकेपछि भ्लग पनि एडिट गर्नु छ। र मलाई भ्लग चाहिँ धेरै लामो चाहिँ छैन, धेरै लामो हुन्थ्यो होला, तर मैले बिचमा बनाएन। म मार्केट गएको थिएँ कुकुरलाई लगेर, डगीलाई लगेर, त्यसलाई चाहिँ बिरामी भएको थियो, तर दुईचोटि लगेर गएको थिएँ हामीले। तर त्यो चाहिँ मैले भ्लग बनाएन, किनभने अर्को म्याम पनि हुनुहुन्थ्यो मसँग, त्यही कारणले चाहिँ मैले बनाउन पाएन या मैले बनाएन। उनलाई चाहिँ के खासै फरक पर्थेन होला, फेरि पनि मैले बनाएन। र अब भोलि हेरौँ के हुन्छ।
भोलि हेरौँला। र आजको भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। I hope हजुरहरूलाई मेरो भ्लग राम्रो लाग्यो होला। राम्रो लाग्यो होला भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Okay, bye bye, good night.